एनपिएल सिजन 2 को पहिलो थ्रिलिङ म्याच भन्छु म यसलाई। र यो म्याच चाहिँ एउटा मान्छेको मात्र वरिपरि घुमिरहेको थियो, त्यो हो यो मान्छे। यो मान्छेले साँच्चीकै नेपालको क्याप्टेन्सी चाहिँ फेरि डिजर्भ गर्छ भनेर चाहिँ प्रुभ गर्दै अहिले चाहिँ आइरहेको छ सन्दीप लामिछाने। सन्दीप लामिछानेले आज साँच्चीकै क्याप्टेनले चाहिँ एउटा म्याचमा कस्तो खेल्नुपर्छ भनेर देखाए। 4 ओभर बलिङ गरेर 11 रन मात्र दिएर 4 विकेट लिए। फेरि त्यो यत्तिकै त्यो चान्चुनी लास्टको त्यो के अरे दुई तिनवटा ब्याट्सम्यानहरूलाई आउट बनाएको होइन, अगाडिदेखि नै जब के अरे टिमलाई चाहिँ एउटा विकेटको खाँचो थियो, जब चाहिँ पार्टनरसिप अलिक बढ्न खोजिरहेको थियो, त्यो बेलामा आएर विकेट लिएको हो सन्दीप लामिछानेले। र डिसिजन्स फिल्डमा यति राम्रो डिसिजन्सहरू, एउटा त गाइड यति राम्रो गरिरहेको छ बलरहरूलाई, प्रतीश लास्ट ओभरमा बलिङ गर्न आउँदाखेरि पर्दैन, केही टेन्सन लिन पर्दैन, कामली गरे हुन्छ, हामीले यो म्याच जित्छौँ भनेर लिपसिङ्कले बुझिन्छ हामीले त्यो। र आफूले बलिङ गर्न आउँदाखेरि पनि त्यो म गुगली हान्छु र यो ब्याट्सम्यानले यही सर्ट खेल्छ र यो बल चाहिँ एज लागेर यहीँ जान्छ अनि क्याच आउट हुन्छ भनेर प्लान गरेर फिल्डरलाई चाहिँ ठाउँको ठाउँमा त्यहाँ राख्नु चाहिँ एकदम इन्क्रेडिबल थियो। यो सन्दीप लामिछानेले एकदमै दामी क्याप्टेनवाला इनिङ चाहिँ आज खेले। 135 को स्कोर भनेको त्यति ठुलो स्कोर होइन, त्यति सजिलो स्कोर होइन डिफेन्ड गर्नलाई। तर के अरे विराटनगर किङ्सले जुन हिसाबले बलिङ गरेर के अरे यो म्याचलाई चाहिँ डिफेन्ड गर्यो, त्यसले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि विराटनगर किङ्स चाहिँ यो सिजनको एनपिएल चाहिँ साँच्चीकै जित्न चाहिँ डिजर्भ गर्छ। र जनकपुर बोल्ट्सको कुरा गरौँ, जनकपुर बोल्ट्सको फ्यानहरूलाई चाहिँ म के भन्नु केही भन्न सकिनँ, सरी मात्र भन्छु। के अरे निकल लफ्टी इटन केही गरी क्रिजमा अलि टाइमसम्म भन्नाले अलि धेरै बल खेल्न पाएको भए विराटनगर किङ्सलाई धेरै नै गाह्रो हुन्थ्यो म्याच जित्नलाई, त्यो पक्का हो। र निकल लफ्टी इटनले त्यति धेरै टाइम पाएनन्, त्यति धेरै बल खेल्न पाएनन् र लास्टमा गएर फिनिस गर्न पाएनन् र अर्को एन्डबाट विकेट झरेको झरे झरेको झरे गर्यो। र सन्दीप लामिछानेले जसरी त्यो ओभरमा बलिङ गर्न आएर लगातार 2 विकेट लिए, त्यहाँबाट चाहिँ गेम पल्टेको, त्यहाँबाट चाहिँ के अरे गेम चाहिँ सिधै विराटनगरको हातमा पुगेको हो। नत्र त्योभन्दा अगाडि चाहिँ गेम चाहिँ बराबर थियो र के अरे निकल लफ्टी इटनको जुन ब्याटिङ चलिरहेको थियो त्यो हिसाबले त जनकपुरले जित्ने जस्तो नै देखिरहेको थियो। तर जनकपुर बोल्ट्सको के अरे निकल लफ्टी इटनले ब्याटिङ स्ट्राइक पाएनन् राम्रोसँग, त्यो भएको भएर के अरे जनकपुरले चाहिँ जित्न सकेन। तर जे होस् जनकपुर बोल्ट्सको टिम पनि स्ट्रङ रहेछ, जसरी लास्टमा आएर कमब्याक गरेर ब्याटिङमा लास्टमा एउटा के अरे भनिन्छ नि त्यो रेस फिनिस गर्न मात्र नसकेको हो, तर टक्कर चाहिँ एकदमै राम्रो दिएको हो। लास्टमा गएर यसरी यो म्याच चाहिँ यति डिप जान्छ जस्तो पनि मलाई लागेको थिएन, जुन हिसाबले बलिङमा चाहिँ अगाडिदेखि नै जुन प्रेसर बनिरहेको थियो, तर लास्टमा गएर साँच्चीकै जनकपुर बोल्ट्सले चाहिँ जित्न खोजिरहेको थियो यो म्याचलाई, तर जित्न सकेन। जनकपुर बोल्ट्स पनि स्ट्रङ टिम हो भनेर प्रुभ भइसकेको छ यो म्याचमा। र अघिल्लो अब अरू म्याचेसहरूमा चाहिँ जनकपुरले चाहिँ अरू टिमहरूलाई हराउन सक्छ। र विराटनगर चाहिँ को चाहिँ एकदमै राम्रो भयो। मैले यो भिडियो चाहिँ पोस्ट म्याच प्रेजेन्टेसनको अगाडि नै रेकर्ड गरिरहेको छु र मैले भनेको कतिको मिल्दो रहेछ हेर्नुहोस्। सन्दीप लामिछाने चाहिँ यो म्याचमा 100% म्यान अफ the match हो, किन भन्दाखेरि 4 ओभर बलिङ गरेर 11 रन दिएर 4 विकेट जुन बेलामा लिए त्यो बेलादेखि नै सन्दीप लामिछानेले नै यो गेमलाई चाहिँ आफ्नो टिमतर्फ चाहिँ ढल्काएको हो। र जुन हिसाबले क्याप्टेन्सी गरे, क्याप्टेनवाला इनिङ खेले सन्दीप लामिछानेले, त्यो चाहिँ एकदमै बवाल थियो। र यस्तै के अरे कन्टिन्यू हुने हो भने सन्दीप लामिछानेले चाहिँ फेरि नेसनल टिमको पनि क्याप्टेन्सी डिजर्भ गर्छन्, केही गरी हामीलाई क्याप्टेन चेन्ज गर्न परेको केसमा। र अब आज हामीले थ्रिलिङ म्याच देख्यौँ, एकदमै राम्रो भयो र अर्को म्याच पनि रहेको छ, त्यो पनि हेर्नुपर्छ। हस्, thank you, Jay Nepal.